यहाँ अब लगत्तै चाहिँ चम्चा दौड कार्यक्रम हुँदैछ र चम्चा दौडमा चाहिँ हाम्रो यो अलिकति महिला टिम पनि सहभागिता देखिन्छ राम्रै, र अझ बेसी चाहिँ यो बच्चा बच्चीको टिम पनि धेरै देखिन्छ। उहाँहरू पनि महिला अन्तर्गतै पर्नुहुन्छ होइन? यो टिम चाहिँ एकदम जम्बो टिम एकदम रेडी अवस्थामा छ चम्चा दौडको लागि चाहिँ। यहाँ हेर्ने दर्शकहरू पनि यतातिर एकदमै, यतातिर पनि दर्शकहरू चाहिँ एकदम देखिन्छन्, यहाँ देखिनुहुन्छ उहाँहरू। म्यान रेफ्री चाहिँ उहाँ खास। र चम्चा दौड कार्यक्रम ठ्याक्कै सुरु हुँदैछ अब।
हात पछाडि हातले यदि तपाईँले चम्चा छुनुभयो भने तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ, आउट हुनुहुनेछ। हात सबैले पछाडि गरिदिनु होला।
नियम वाचन गर्दै हुनुहुन्छ हाम्रो भेरी नगरपालिका महिला तथा बालबालिका शाखाको प्रमुख हुनुहुन्छ उहाँ चाहिँ नियम वाचन गर्दै। हाम्रो एकदमै प्रहरी म्यामले पनि सहभागिता जनाउनु भएको छ यसमा। हेरौँ आज उहाँको प्रस्तुति कस्तो देखिँदैछ। होइन अब एकछिनपछि
खेलको नियम पुनः एकचोटि भन्न गइरहेको छु। सबैजनाले हात पछाडि अनिवार्य गर्नुपर्नेछ। चम्चालाई मुखले च्यापेर गुच्छा चाहिँ नखसालिकन अन्तिम बिन्दुसम्म पुग्नुपर्नेछ। यदि गुच्छा चाहिँ बिचैमा खसेको खण्डमा सुरु बिन्दुमा आएर पुनः दर्कन पाइनेछ, तर बिचैमा गुच्छा हालेपछि दर्कन पाइने छैन। एकले अर्कालाई धकेलेर उसिनेर अगाडि जान पाइने छैन। के
यता चाहिँ दर्शकहरू हुनुहुन्छ, यतातिर बसिराख्नु भएको छ।
गर्नुहुनेछ भन्ने अपेक्षा छ। सबैले हात पछाडि गरिदिनु होला। On your mark, get set.
यहाँ अलि तलै बस्थ्यौँ, यताबाट सिधै आउने हुन्छ।
सबैले हात पछाडि गरिदिनु होला। मैले 3 भनेपछि मात्र अगाडि बढ्नु होला। सबैले ल, सबै रेडी पोजिसनमा बस्नु। सबैले चाहिँ मुखले चम्चा च्यापेर चाहिँ राख्नु चम्चामा।
पछाडि आमा, पछाडि हात।
1 2, हात पछाडि सबैको, 3, सुरु।
यहाँ चाहिँ चम्चा दौड सकिसकेको छ, यहाँ फर्स्ट सेकेन्ड थर्डहरू आइसकेको छ। यही तिनजना अगाडिको यो नानी
1 2 3 जना। हल्का छिटो आउनु पर्थ्यो कि तिमीले?
यहाँ सकिसक्यो त अनि त्यहाँ। हाम्रो पहिलो प्रतियोगी हुनुहुन्छ हिरा परियार, एकदमै उहाँ चाहिँ अब यहाँ घैँटो फोर्नको लागि यतातिर घैँटो फोर्नको लागि हामी त्यहाँ छौँ। त्यो घैँटो फोर्नको लागि चाहिँ उहाँ आउँदै हुनुहुन्छ अब।
हिरा बस्नेत,
एकदमै त्यहाँ लाइन लागिराख्नु भएको छ पछाडि साथीहरू होइन। यहाँ हाम्रो उपमेयरज्यू पनि यहाँ एकदमै हेर्दै हुनुहुन्छ, एकदम अर्थपूर्ण सहभागी देखाइराख्नु भएको छ उहाँले पनि होइन।
थापा, कविता खत्री, रोजमिला साई। बाहिरकोले कोही पनि इसारा नदिनु होला,
उहाँलाई समातौँ अब, समातौँ, समातौँ।
बाहिरकोले इसारा नदिनु होला।
उहाँ एकदमै सही ठाउँमा जानुभयो। ल खोलिदिउँ, खोलिदिउँ अब।
रोजमिला साईकोटी
यहाँ घैटो फोर्मा चाहिँ दोस्रो प्रतियोगी हुनुहुन्छ, एकजना प्रतियोगी चाहिँ उता गइहाल्नुभयो। अब दोस्रो प्रतियोगीको पालो रहेको छ, उहाँले पनि अब आफ्नो एउटा अर्थपूर्ण सहभागी देखाउनु हुनेछ र हामी एकदमै मनोरञ्जन पनि लिनेछौँ। लट्ठो अर्को थियो कता हो? यहाँ उहाँ पनि अलिकति लाइनभन्दा बाहिर गइसक्नु भएको छ होइन। र अर्को प्रतियोगीको पालो रहेको छ अब चाहिँ।
राजेश महतरा।
पक्नु पक्नु, सहभागिता निकै राम्रो सहभागिता देखिरहेको छ। यो चाहिँ त्रिभुवन मावि भेरी नगरपालिका 3 खलङ्गाको एउटा प्राङ्गणमा हामी गेमहरू भइराखेको छ र एउटा राम्रो सहभागिता पनि देखिरहेको छ। घैँटो यहाँ छ, घैँटो फोर्नको लागि तम्तिबार हाम्रो साथीहरू पनि हुनुहुन्छ, तर घैँटो फोर्न सकिराखेका छैन अहिलेसम्म। साथीहरू चाहिँ आउट गइसक्नु भएको छ। उहाँ चाहिँ अलिकति नजिक नजिक आइराख्नु भएको छ होइन। एउटा तरिकाले हेर्दाखेरि चाहिँ उहाँले घैँटो त फोर्नु होइन, तर लट्ठो चाहिँ फोर्नु उहाँले। उहाँले घैँटो चाहिँ फोर्नु होइन, तर लट्ठी चाहिँ फोरिसक्नु भएको छ। अब अर्को प्रतियोगीको पालो रहेको छ यहाँ।
त्यसपछि मस्तिका रोकाइ अवस्थामा बस्नु होला।
हो त्यही खुट्टा खुट्टा सिधा गरौँ, खुट्टा सिधा, हो यही सिधा। घैँटो फोरिसकेको छ यहाँ।
घैँटो चाहिँ फुटाउनु पर्ने हुन्छ। यदि घैँटो कसैले फुटाउन सक्नु भएन भने चाहिँ उहाँ चाहिँ सफल हुनुहुनेछ।
लट्ठोले त्यस्तै हो क्या
सकेसम्म चाहिँ घैँटो फुटाउनु पर्ने नै छ। यदि घैँटो फुटाउन नसकेको अवस्थामा चाहिँ उहाँ नै विजयी।
म्याम, फुटेकै हो त।
त्यो भुरुङ्ग फुस्किजान्छ होला त्यो सारीवाला।
तिमीले भेटालै छैन होइन, कोही बेला म त गइनँ भने।
छिटो हिँड क्या तिमी नाति।
उहाँ चाहिँ अलिक स्लो हिँड्ने पनि पर्नुहुन्छ होइन।
ठ्याक्क हेर्नु पर्यो।
गुड। यहाँ सानो मान्छे पनि कुर्सी दौडमा खेलिरहेको छ आज होइन। नाम के हो?
हिमानी।
हिमानी। गुड।
कुर्सी हेर्ने, अब अलि जाने, कुर्सी ट्याक्क अड्डिने।
भयो, पाँचजना भएमा होइन, पाँचजना यहीँ पछाडि हुन्छ, अरू पाँचजना बोलाइदियो हुन्छ नि।
पाँचजनासँग चाहिँ 10 जना फेरि कम्पिटिसन हुनेछ, त्यसबाट फाइनलमा फर्स्ट, सेकेन्ड र थर्ड निकाल्नेछौँ हामी। र अहिले खेलिराख्नु भएको छ एकदम धैर्यताका साथ अनुशासित तरिकाले चाहिँ सम्पूर्ण खेलाडी मित्रहरू एकदमै विशेष त हामीलाई मनोरञ्जनात्मक तरिकाले चाहिँ खेल्न पनि अनुरोध गर्दछु। नाचिकन
त्यो बटनमा खेलाएमा मुखुनु के भइसक्छ बजाउनु। कोही बड्डी।
हामी लालबहादुर बोहराजीको नाच हेर्नेछौँ। अब हामी लगत्तै सुरु गर्दैछौँ है त। एकदमै सम्पूर्ण साथीहरू रेडी अवस्थामा रहिदिनु होला, खेलाडी मित्रहरू उठेर अब सुरु
दारी देखाउने कति मन लाग्यो।
सुरु भइसक्यो ल। कुर्सी छुन पाइँदैन है, कुर्सी छुन पाइँदैन। अगाडि अगाडि आफूभन्दा अगाडि कुर्सी हेर्ने, पछाडि दौड्न पाइँदैन।
बाटी रहेछ।
मन्ने जस्तो रहेछ।
एकदमै कुर्सी छुन पाइँदैन, अलि टाढाबाट हिँड्नुपर्छ। कुर्सी छुयो कि फेल? अगाडि दौड्नु, आफूभन्दा अगाडि दौड्ने, अगाडि दौड्ने।
नलोट्या है फेरि।
कोही केटी हेर, कोही केटी हेर।
बसु किन गरिरहेको छ? अहिले अगाडि नजाऊ न, त्यहाँ लोट। होइन होइन, त्यो अगाडि बसेछ भला चेक त्यो अगाडि बसेछ क्या? भला नानी बसेछ अगाडि।
फिर्ता भएन बस्या हो क्या? फिर्ता गरे
यहाँ फिर्ता भए, उताबाट बस्यो।
यहाँ फिर्ता भए, उता भइ छैन।
उता फिर्ता भएको छैन क्या? अगाडि त्यो बसेछ, बसेको क्या त्यो अगाडि?
यहाँ पहिले यहाँ बस्यो, त्यहाँबाट फेरि यहाँबाट फिर्ता लगाइदिनु, उता भेटायो क्या?
नानी बसेको क्या?
यसरी बच्चालाई कहाँ हुन्छ नचाहिने कुरा?
उता कहीँ बस्यो
त्यस्तो गर्ने हुन्छ यो बच्चा बसेको छ।
उता कहीँ बस्यो के लाग्यो नि, सबैले हेरेको छ।
अनि फेरि ठुलासँग किन दौडाउने?
होइन, त्यो सबैलाई
हामी यसलाई चान्स दिन्छौँ, एक चान्स फेरि दिन्छौँ होइन। यो अलिकति किनभने मिस्टेक पनि भइरहेको छ। अरू चान्स दिन्छौँ, एकपल्ट बहिनीलाई चान्स दिएर फेरि खेलाउँछौँ।
त्यसले कुर्सीमा हात लगाइदियो।
होइन, कुर्सीमा त्यो पहिला बसेको छ क्या?
यहाँ
सुरुबाट बहिनीलाई पनि सुरुमा खेलाउँछौँ हामी है त।
सुरुबाट खेलाइदिनु।
कुर्सी तान्न राख्न पर्यो, ठिकै एउटा राख्न परेन त्यहीमै चाहिँ। ल रेडी सुरु।
भला नानी त्यहाँ बस्यो
ठुला मान्छे झुम्छन् उठ्छन्, साना बच्चा
त्यहीँतिर त्यो छाता ओढेको तिनीहरूले गरे डिस्टर्ब। छाता ओढेर डिस्टर्ब।
टाउको सातै
मादल बजाउनेले पनि लाग्छ।
ठिक्क गरेको छ, झुक्किआएछ। क्वाक्क पार्दैन सुत्यो टाउका।
यी नानी कति लाटी हुन् क्या?
यो मादल मिलेन, मादल मिलेन, ओइ मादल मिलेन है, मादल उता।
ताउ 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 पार्न छ्याप्प रोक्ने हो क्या?
अहिले चाहिँ एकदमै निष्पक्ष तरिकाले भइराखेको छ।
सर, त्यो मादल पहिला
मादल तिमी बजाऊ न, ताउ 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 पानी च्याप्प रोक्ने हो।
पहिला जस्तै बनाउनु, त्यो त्यसरी नचार मात्र हुँदैन यो। बच्चाले थाहा पाउँदैन यार।
झुकिराखेको
त्यो बनाउने त्यो नाच्ने होला यार, यो
नाच्ने होला र गिन्ती गिन्ती।
होइन यो नाच्ने नाच होइन यार, यो त्यसरी बनाउने। अब यस्तै बनाउनुहोस्।
ताउ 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 पानी ट्याक्क रोक्नु पर्यो नि त।
त्यो नाच थोरै हो यार, यो बजाइनु अहिले जसरी बच्चा हुर्काएर बसिरहेको यार, घुमाइदिने बिचमा झुक्याइदिने घुमाइदिने अर्कोपट्टि।
सुरु
एक सौ रे बजाउने, एक सौ रे ताउ ताउ पारे भइहाल्छ त।
त्यो मान्छे दौडेर पल्लोपट्टि फेरि अर्को
कतापट्टि बनाएको हो कि यता सिधै देखाउ न, अगाडि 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 आएर गएर
म हेर्नु परेन त अनि। रेकर्ड गर्ने मात्रै होला र।
पछि हेराउने रेकर्ड युट्युबमा
रेकर्ड भएको कि छैन फेरि?
खिचेकै छैन।
रेकर्ड भएको छैन, थाहै छैन। केही ऊ देखाउनु न, नम्बरै देखाउनु। रेकर्ड त भयो यो रात।
भइरह यता कुर्सी खाली छ,
ल खाऊ।
बिचमा कहाँ दौड्यो त?
तिमीहरू नचढ क्या।
कालो कता गयो? कालो कता गयो? कालो कता गयो? छैन, तिमीले ल्याऊ।
जगुने।
हेर्नु दिए अहिले कहिले कहिले यिनीहरूले कता बाहिर होला जाऊ। जाऊ छोरो, तिमीहरूले गयो। मैले कहिले
बच्चा पछि गोडा छन् त।
अलिकति हेर्न पर्यो, खेलाडीहरू पनि चनाको हुनु पर्यो क्या, चनाको बाटो। कुर्सीहरू कता छ, अगाडि छ कि छैन हेर्न पर्यो नि। एक राउन्ड जम्मा हान्नु पर्यो त।
सक्नु पर्दैन कहिले
अगाडि जित्न पाइयो है, जित्न पाइयो नि त, अगाडि जान पाइयो।
गुरुमा डुब्या।
अहिले बल्ल दौडिनु। ए अहिले त अहिले दौड्नु, अहिले अर्को दौडिरहेको
तिमीले अलि ठिक गरिन हो क्या, जहाँ दौडिरहेछन् त्यहाँ पो झन् झन् हेर्न मान्छन् मान्छेले, यसो देखाउने त। नानी नानी बस्ने ठाउँ चाहिँ बस त।
मादल पनि सँगसँगै।
यो चाहिँ के हो यो?
यो चाहिँ गीतको लागि
गीत नाच्नु सबै
गीत गाउने, अनि यही गीतमा चाहिँ गाउँछ नि, यिनीहरू डान्स गर्छन् क्या।
गीत चाहिँ नि
अघि नै बोल्न पाएन भन्थ्यो नि, तिनीहरूलाई राखिदिनु भने
राख्दैछु।
हाम्रो पनि होला, यो लास्टमा राखिदिनु सबैमा त।
भाइ, अगाडि मन्तव्य राख्ने कसलाई गर्ने?
बरु हामी नबोले पनि ठाउँ छ नि, यिनीहरूलाई बोल्न दिउँ कि, कति बोल्ने रहेछ।